हामीले आशंका गरेका थियौँ, त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ। अनि निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विभागहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली काङ्ग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ।
अब अदालत जानुहुन्छ?
तपाईँहरू अदालत जानुहुन्छ
अब
वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ।
भनेको
भनेको देशभर
संवैधानिक, कानुनी
सडकमा पनि, सडकमा पनि अदालतमा पनि
तपाईँहरूले
यो यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, केन्द्रीय कार्य बैठकपछि निर्णय गर्छौँ। आज मैले तपाईँलाई यति भने, यो निर्णय
पार्टीको निर्णय अनुसार सबै
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरूले सुन्नुभएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दाबी गरेको बारेमा मूल नेपाली काङ्ग्रेस 14 महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस आज पनि नेपाली काङ्ग्रेस विधानअनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधानअनुसार हामीले जेठ मसानसम्म म्याद थपेका छौँ, तपाईँलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको 14 महाधिवेशन निर्वाचित सभापति र केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा आजसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा, त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ।
डाउन गर्न।
नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
संवैधानिक आयोगलाई मान्नु
हामी तयार अवस्थामा हाम्रो टिमले कार्य गरिरहेको छ, घोषणापत्रको टिमले कार्य गरिरहेको छ, परिचालनको टिमले कार्य गरिरहेको छ। निर्धारित समयमै निर्वाचन हुनुपर्दछ, यसमा हाम्रो सम्पूर्ण रूपले साथ रहन्छ। यसको कारणले कुनै असर पर्नु हुँदैन र सम्मानित निर्वाचन आयोगले यसमा चाहिँ निर्णय गर्ने कुरालाई ढिलो नगरिदियोस् र त्यो निर्णय गरिसके पछाडि त्यसले कसरी चाहिँ निर्वाचनलाई राष्ट्रव्यापी रूपमा माहौल बनाएर लिएर जाने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरालाई स्पष्ट गर्नका लागि चाहिँ हामी आएका छौँ। महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय दुवै आयुक्तज्यूहरूलाई म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। नमस्कार प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय आयुक्तज्यूहरू, सबभन्दा पहिला समय दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपाली काङ्ग्रेस नवनिर्वाचित केन्द्रीय कार्य समितिले निर्वाचन आयोगले यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिसकेको परिवेशमा धेरै तयारीहरू पनि अगाडि बढाइसकेको छ। त्यसको लागि हामी धेरै आभार पनि प्रकट गर्दछौँ र त्यसलाई सहयोग गर्नको लागि प्रतिनिधि सभाको निर्वाचनको लागि अब पार्टीले आफ्नो निर्वाचनको कार्यक्रमहरू अगाडि बढाउनको लागि हाम्रा पार्टीका उपसभापतिज्यूले यहाँ निवेदन गर्नुभयो। हामीले त्यसको तयारीहरूको बारेमा पनि केन्द्रीय कार्य समितिको पहिलो बैठकले घोषणापत्र तयारी, निर्वाचनको तयारी, संसदीय समितिको तयारी र यावत प्रतिनिधि सभाको निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण तयारीको बारेमा पहिलो बैठकमै त्यो निर्णय भइसकेको विषयवस्तु रहेको छ। मैले यहाँ धेरै कुरा भन्नुभन्दाखेरि पनि मलाई लाग्छ अहिले जुन विषयवस्तु अगाडि आइराखेको छ, हामीलाई लाग्छ यो कुनै विवादको विषयवस्तु हुँदै होइन। यो विवादको विषयवस्तु पनि होइन, विधानको विषयवस्तु हो। विधानको प्रक्रियालाई अनुसरण गरेर नेपाली काङ्ग्रेसले आफ्नो विधिवत ढङ्गबाट विशेष अधिवेशन गर्यो कि गरेन, त्यो प्रश्न चाहिँ अहम विषयवस्तु हो। त्यही भएर यसलाई विवादको विषयवस्तु भन्दाखेरि पनि विधानको विषयवस्तुलाई अनुसरण गर्यो कि गरेन भन्ने कुरालाई केन्द्रबिन्दुमा बनाउनु पर्छ भन्ने हामीलाई लागेको छ। र त्यो अनुसार अगाडि बढ्दै जाँदाखेरि सबभन्दा पहिला हाम्रो उपसभापतिज्यूले भनिसक्नु भएको छ कि हाम्रो विधानले हाम्रो महाधिवेशन प्रतिनिधिलाई सार्वभौम शक्तिशाली संस्थाको रूपमा स्वीकार गरेको छ हाम्रो विधानले। त्यो विधानभन्दा माथि कोही पनि नेतृत्व पनि छैन।
त्यो विधानले केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ र त्यो विधान प्रतिनिधि महाधिवेशनभन्दा माथि न त हाम्रो महासमिति छ, न केन्द्रीय कार्य समिति छ, न केन्द्रीय कार्य सम्पादन समिति छ। किन महाधिवेशनको मार्फतबाटै, महाधिवेशन प्रतिनिधिको निर्वाचनको माध्यमबाटै केन्द्रीय कार्य समितिको चयन हुन्छ। यसका महाधिवेशन प्रतिनिधिको प्राकृतिक न्यायको सिद्धान्त जसले जन्म दिन्छ उसले विघटन पनि गर्न पाउँछ। यो त सर्वमान्य सिद्धान्त पनि हो, यसलाई सबैले स्वीकार गर्नुपर्छ। तर नेपाली काङ्ग्रेसको विधानले महाधिवेशन प्रतिनिधिलाई यति धेरै शक्तिशाली गरेको छ जसले केन्द्रीय कार्य समितिको निर्णयलाई पनि मान्दिन भन्न सक्छ। यसकारण पनि हाम्रो विधानले महाधिवेशन प्रतिनिधिलाई, महाधिवेशनलाई अति शक्तिशाली बनाएको छ, चाहे त्यो विशेष महाधिवेशन होस्, चाहे त्यो नियमित महाधिवेशन होस्। प्रश्न मात्रै के हो भने यसलाई विवादको विषय बनाउनु भन्दा पनि विधिवत यो कुरा अगाडि प्रक्रिया पालना भयो कि भएन भन्ने कुरा मलाई लाग्छ केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। हाम्रो उपसभापतिले भन्नुभयो कि महाधिवेशन प्रतिनिधिहरूको 54% भन्दा बढी हाम्रा महाधिवेशन प्रतिनिधिहरूले 54.58%ले 2488 महाधिवेशन प्रतिनिधिले निवेदन दर्ता गर्नुभयो। कहाँ गर्नुभयो? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा गएर यसलाई दर्ता गर्नुभयो। दर्ता कसले गर्नुभयो भन्दाखेरि त्यस बेलाको तत्कालीन कावा सभापतिले आफ्नो हस्ताक्षरबाट त्यसलाई दर्ता गर्नुभएको छ। यो विधान सम्मत भयो कि भएन? हाम्रो महाधिवेशन प्रतिनिधिले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले त्यहाँ दर्ता गर्दाखेरि दर्ता गर्नु पर्थ्यो, तर दर्ता सङ्ख्या 54.58% हाम्रा महाधिवेशन प्रतिनिधिले हामीलाई विशेष अधिवेशन चाहियो भन्नुभयो। केन्द्रीय कार्यालयको कावा सभापतिले त्यसलाई स्वीकार गर्नुभयो। यो विधानले मिलेन पनि भन्नु भएन, तपाईँहरूको सङ्ख्या पुगेन पनि भन्नु भएन र उहाँले विधिलाई, विधानलाई अनुसरण गरेर विधिवत दर्ता भयो। असोज 29 गते यो विधिवत दर्ता भएको कुरा छ। यसलाई विधानको विपरीत हामीले भन्न मिलेन। यसको दर्ता नम्बर 101 पनि छ। भन्दाखेरि पार्टीले, पार्टीको नेतृत्वले, सभापतिले आएर महाधिवेशन प्रतिनिधिहरूलाई सबैलाई साक्षी राखेर, मिडियालाई साक्षी राखेर केन्द्रीय कार्य समितिमा विधिवत विधानलाई अनुसरण गरेर पालना गरेर दर्ता भएको अवस्था छ। त्यसलाई विधान विपरीत भन्न मिल्दैन भन्ने हामी लोकतन्त्रमा आस्था राख्ने, लोकतान्त्रिक पद्धतिलाई, मूल्य मान्यतालाई, प्रक्रियालाई, अभ्यासलाई हामीले पालना गर्ने व्यक्तिहरूले यो विधान सम्मत दर्ता भएको कुरालाई हामीले स्वीकार गर्यौँ। स्वीकार गरिसकेपछि अब त्यो विधान हाम्रो पार्टीको विधानले 17(2) भन्छ, पार्टीमा दर्ता भइसकेपछि महाधिवेशन प्रतिनिधिलाई म्याद पनि दिएको छ, 3 महिनाभित्र विशेष अधिवेशन बोलाउनै पर्नेछ भनेको छ। बोलाउन सक्नेछ भन्ने पनि छैन, बोलाउनै पर्नेछ। सक्नेछ भनेको भए केन्द्रीय कार्य समितिको निर्णयको आवश्यकता पर्थ्यो, वा कार्य सम्पादनबाट निर्णय गरौँ वा महासमितिबाट निर्णय गरौँ भन्न सकिन्थ्यो। बोलाउन सक्नेछ भन्नुको अर्थ सक्ने पनि छ, नसक्ने पनि छ। तर हाम्रो विधानले लेखेको छ सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले दर्ता गरिसकेको मितिदेखि 3 महिनाभित्र महाधिवेशन बोलाउनै पर्नेछ, विशेष महाधिवेशन बोलाउनै पर्नेछ भनेको छ। अब यसलाई विधानभन्दा बाहिर 3 महिनाभित्र विशेष अधिवेशन बोलाउँदै गर्दाखेरि यो विधान बाहिर भयो भनेर कसरी भन्ने? हामी विधानमा, विधान संविधानबाट चल्छ, हामी विधान लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। 3 महिनाभित्र विशेष अधिवेशन आह्वान भएको छ। तेस्रो, अब त्यो विशेष अधिवेशन किन बोलाउने त भन्ने प्रश्न त्यही महाधिवेशन प्रतिनिधिले निर्णय गर्ने विषयवस्तु हो, किनभने त्यहाँ उपस्थिति 57.21%, त्यहाँ 2652, 2652, हाम्रो टोटल 4635मा 2652 महाधिवेशन प्रतिनिधिले 57.21%, जबकि निर्णयको लागि 51% भए मात्रै पुग्छ विशेष महाधिवेशनमा निर्णय गर्नलाई। तर त्यहाँ अत्यधिक मात्रामा 57.21% महाधिवेशन प्रतिनिधिको माग भयो कि अब नीति परिवर्तन गरौँ, अब नेतृत्व परिवर्तन गरौँ, र उहाँहरूको उपस्थिति, उहाँहरूको हस्ताक्षरले पहिलो बैठकले केन्द्रीय कार्य समिति विघटन गर्यो। मैले पहिले निवेदन गरेँ, जुन महाधिवेशनले जन्मायो त्यही महाधिवेशनले फेरि हामीलाई चाहिँदैन यो केन्द्रीय कार्य समिति, हामी नयाँ केन्द्रीय कार्य समिति चयन गर्छौँ भनेर उहाँहरूले निर्णय गर्नुभयो र त्यही अनुसार नेतृत्व चयन हुने बित्तिकै त्यहाँ चाहिँ अब प्रक्रिया पुरा भयो र विधिवत ढङ्गबाट निर्वाचन समिति यही हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूले यसलाई निर्वाचन गर्नुभयो। म केवल निवेदन के गर्न खोजेँ भने यसलाई विवादको विषय नबनाइकन यो विधान र प्रक्रियासँग जोडिएको विषय बनाउनु पर्यो। विधान अन्तर्गत यो प्रक्रियाहरू पुरा गरियो कि गरिएन भन्ने विषय हो। यो महाधिवेशन प्रतिनिधि, सार्वभौम महाधिवेशन प्रतिनिधि सबभन्दा ठुलो सिनेटको रूपमा रहेको उसले महाधिवेशन प्रतिनिधिले मागेको कुरालाई पुरा गर्नुपर्ने दायित्व नेपाली काङ्ग्रेस केन्द्रको काँधमा रहेको छ र त्यो अनुसार हामी संविधानले खोजेको विधान अनुसारको प्रक्रियालाई पूर्णता दिएर हामी यो विशेष अधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व चयन भएको छ र नयाँ नेतृत्व यहाँ उपस्थित हुँदै गर्दा हाम्रो निवेदन के छ भने हामी निर्वाचनमा भाग लिन चाहन्छौँ, हामी निर्वाचन आयोगलाई पूर्ण रूपबाट सहयोग गर्न चाहन्छौँ। हामी फागुन 21 गते घोषणा गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले उत्साहको साथ भाग लिन चाहन्छौँ। त्यसकारण चाहिँ यसलाई विवादको विषय नबनाइकन यसलाई चाहिँ हामी विवाद भन्दैनौँ, यसलाई चाहिँ हामी अधिकारको लागि हामी अद्यावधिक गर्न आएका थियौँ र हामीले अद्यावधिकको प्रक्रिया पनि अगाडि बढाइसकेको हुनाले हामी अपेक्षा के गर्छौँ भने यो निर्णय छिटोभन्दा छिटो निर्वाचन आयोगबाट आउँछ भन्ने हामी सबैको एकदम ठुलो अपेक्षा भएरै हामी यहाँ उपस्थित भएका छौँ र त्यो अनुसार हामी विश्वास पनि लिएका छौँ भन्दै म कुरा टुङ्ग्याउँछु। धन्यवाद।